जापानबाट आइसकेपछि अजय दाईको दाईलाई यस्तो के भयो कि तुरुन्तै हस्पिटल लैजान पर्यो। दशा पनि कति बिते लाग्यो हौ।
पर्यो भने
खासमा आशिष दाईलाई चाहिँ के भएछ, कुरा चाहिँ यस्तो हो। Alright guys, welcome to my mini vlog app. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। बिहान हतार हतारमा मम्मीले उठाएर ब्रस रस केही गर्न नपाइकन म मामा घर ठेसर लगाउन आएँ।
बिहान
आधा घन्टाको घोर मेहनत पछि घर गएर छिटछिटो फ्रेस भएर म रेडी भएर लागेँ अजय दाईको घर।
आए
यसो हेरेको त दाई भाउजू पनि रेडी भएर बसिसक्नु भएको रहेछ।
यसतिर
त्यसपछि हामी लाग्यौँ होटेलतिर।
होटल
होटेलमा जाने बित्तिकै हामी हस्पिटलतिर गयौँ, किनभने दाईको हल्का फुल्का ढाड दुखेको थियो। के गर्नु यार, चारैतिर समस्या समस्या, समाधानको उपाय नै भेटाउँदैन कि।
के छ गाइज
अहिलेको सबैजना मान्छेहरू कमाउनको लागि विदेश जान्छु भन्ने नै सबैभन्दा ठुलो गल्ती रहेछ। जस्तै अजय दाईको दाईलाई हेर्नु र मेरो आफ्नै दाई पनि जापान हुन्छ, अनि बाहिर देश गएर झनै हाम्रो समस्या बढिरहेको छ र सकेसम्म आफ्नै देशमा बसेर केही गर्न पर्छ भन्ने चाहिँ मेरो सोच।
रहेछ रुस त्यही भएर
दाईको ब्लड टेस्ट गर्नको लागि ब्लड दिएर भ्याइसकेपछि रिपोर्ट आउन पनि 3-4 घन्टा लाग्ने रे।
छ पछि
त्यही भएर हामी आफ्नै होटेलमा गएर एक एक कप चिया चियर्स गरेर खाना थाल्यौँ।
धन्लिम
हाम्रो होटेलकै अगाडि हस्पिटल भएको कारणले धेरै सजिलो हुन्छ। खाजा खाएर भ्याइसकेपछि लसुन प्याज के के खोल्चाउनु थियो मैले सबै खोल्चाउन थालेँ।
खाजा
मैले चाहिँ होटेल आइसी हल्का फुल्का सानोतिनो काम भए सघाउने गर्छु, किनभने मैले खाना पऱ्यो भने नि यति धेरै खान्छु नि।
मैले के गाइज
लसुन खोल्चाएर यसो यता हेरेको त दाइले नि मोमोको किमाको लागि प्याजलाई टुक्रा टुक्रा पार्दै हुनुहुँदो रहेछ।
ल
पहिला त हातले प्याज काट्न पर्दाखेरि यस्तो हात पनि दुख्थ्यो अनि आँखाबाट पनि आँसु आउँथ्यो।
पहिला
अहिले त प्याज बन्दा काट्ने मेसिन भएको भएर एकदमै सजिलो हुन्छ।
अहिले
त्यतिकैमा हाम्रो खाना खाने टाइम पनि भयो।
त्यति
त्यसपछि हामी सबैजना एकै ठाउँमा बसेर गम्की गम खाना खान खाएर भ्याइसकेपछि दाइ र भाउजू मिलेर चाहिँ मिठो मिठो मोमो बनाउँदै हुनुहुन्छ।
खालिम
अनि दाइहरूले काम गरेको के हेरेर बस्ने भनेर मैले पनि त्यहाँ हल्का फुल्का बढाल्न थालेँ।
अनि
त्यसपछि पसलतिर 50 रुपियाँ लिएर म अजिना लिन गएँ।
त्यसले ल्याउँदा
ल्याउँदा ल्याउँदै यस्तो बाटोमा हेरेको त खरबुजा आयो, खरबुजा पो सुन्ने बित्तिकै मेरो कान ठाडो भयो।
त्यो
त्यसपछि मैले अजय दाइलाई खरबुजा किनिन्न दाइ, यस्तो गर्मी भए भनेर भने।
अनि
दाइले तातो खरबुजा किनिदिनु भयो, मैले चाहिँ फ्रिजमा राखेर चिसो बनाइदिएँ। त्यत्तिकै म होटेलमा हल्का फुल्का सामान सकियो।
त्यति
त्यसपछि म फेरि किराना पसलतिर सामान लिन गएँ। आएर हेरेको त सबै बोतलमा पानी सकेको रहेछ।
आए
त्यही भएर मैले बोतलहरूमा पानी भर्न थालेँ। अनि आशिष दाइले चाहिँ हल्का फुल्का भाँडा मस्काउँदै हुनुहुन्छ।
अनि
आज भोलि फेरि यति धेरै चिकन चटपट बिक्छ नि गाइज, 5 किलो चिकन ल्याउँदा नि 5 बजीसम्म त भ्याइन्छ।
आज भोलि
भोलिदेखि चाहिँ कति केजी चिकन ल्याउने भनेर कमेन्टमा भनिदिनु होला है। हामीले त्यही कमेन्ट हेरेर चिकन चटपटको लागि चिकन ल्याउँछौँ।
अनि त
पहिला त यति थोरै मान्छे आउनुहुन्थ्यो, अहिले त यति धेरै मान्छे आउँदा त कस्तो अचम्म पो लाग्छ।
पहिला कसनी
भने हामी 4-5 जना मिलेर काम गरिने दिउँसो त बस्ने फुर्सदै पाउँदैन कि। अघि खरबुजा किनेर फ्रिजमा राखेको त चिसो भइसकेको रहेछ।
गाइज अनि
ठ्याक्क त्यति बेला ग्राहकहरू पनि हल्का फुल्का कम हुनुभएको थियो। त्यही भएर हामीले एक ठाउँमा बसेर त्यो वाटरमेलनलाई गम्की गम खान थाल्यौँ।
थियो
यस्तो गर्मी मौसममा चिसो वाटरमेलन खाँदा त एकदमै मिठो लाग्यो।
यलिम
त्यतिकैमा होटेलमा चाउमिन पनि सकेको रहेछ।
त्यति
त्यही भएर मैले एउटा किराना पसलमा गएर चाउमिन लिएर अनि दाइ र मैले खाजा खाने बेला चाहिँ चिकन चाउमिनको च्यालेन्ज गरेको, जसले ढिलो भ्याउँछ त्यसले पनिसमेन्ट पाउँछ भनेर।
अनि आए जसले
त्यही भएर दाइले मलाई खुरखुरे चोकमा बिच्चा बाटोमै पनिसमेन्ट दिँदै हुनुहुन्छ, उठबस गराउनु भयो।
उठ
अझै पुसअप गर्न बाँकी छ भन्दा त म एकदमै छक्क परेँ। यसको फुल भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ युट्युब च्यानलमा गएर हेर्नु। युट्युब च्यानलको नेम चाहिँ अजय पुन मगर छ।
होला
तपाईँहरूले मेरो मिनी भ्लग लास्टसम्म हेर्नुहुन्छ कि हुँदैन?
हेर्न
हेर्नुहुन्छ भने चाहिँ मेरो रियल नेम को कोलाई थाहा छ कमेन्टमा गएर लेखिदिनु होला। आजको लागि यति नै, तपाईँलाई भेट्छु म अर्को मिनी भ्लगमा।